यो माथि दुई फरक दृश्य,
नमस्कार,
एउटा छ संस्कृति पार्टीको
आज चाहिँ हाम्रो यो
सामग्रीहरू
देखिरहनु भएको औजारहरू छ। यो चाहिँ सुदूर पूर्वबाट आएर चाहिँ सुदूरपश्चिमको दार्चुला दुम्लिङमा निर्मित पुल निर्माण गरेर यो औजारहरू फेरि
र अर्कोतिर छ जनयुद्ध कालमा चलाइएका विदेशीको इसारामा आफ्नै दाजुभाइ मार्नको लागि किनिएका ल्याइएका हतियारहरू।
पूर्वतर्फ नै जाँदै गरेको अवस्था छ है साथीहरू।
10 वर्ष जनयुद्धकालमा हाम्रो 17,000 मान्छे नेपाली दाजुभाइहरूको
त्यही भएर देश बनाउनलाई हतियार होइन साथीहरू, औजार उठाउनुपर्छ हेर्नुहोस् है साथीहरू।
शहादत भएको घटना त अब सबैलाई जानकारी छँदैछ।
दुम्लिङबाट सम्पन्न नमस्कार।
तर अर्कातिर संस्कृति पार्टीका लिडर नेता हर्क साम्पाङज्यूको पहलमा दुम्लिङ जस्तो विकट ठाउँमा
आज चाहिँ यहाँ देखिरहनु पूर्वबाट आएर चाहिँ पश्चिमको दार्चुला दुम्लिङमा निर्मित पुल निर्माण गरेर यो औजारहरू फेरि सुदूरतर्फ नै जाँदै गरेको अवस्था
पुल बनाएर चाहिँ आफ्नो काम सम्पन्न गरेर अब यो सामग्री धरान लाने भनेर उहाँका कार्यकर्ताहरूले भन्नुभएको छ। हात्तीमाले गरौँ भने जे पनि हुन्छ, जे पनि हुन सक्दो रहेछ भन्ने कुरा त प्रुफ नै भइसकेको छ।
त्यही भएर देश बनाउनलाई हतियार होइन साथीहरू, औजार उठाउनुपर्छ।
त्यही भएर म माओवादी साथीहरूलाई पनि के भन्छु भने सत्तामा आइसक्नुभयो, जनताले माथि पनि पुऱ्यायो तपाईँलाई, अहिले फेरि तपाईँहरू घुसकाण्ड अनेक काण्डमा फस्नु पनि भयो र हाल लगाएर एक सिटमा रहनुभयो
ल हेर्नुहोस् है साथीहरू, दार्चुला दुम्लिङबाट आज चाहिँ हाम्रो यो चाहिँ
प्रत्यक्षमा।
देखिरहनु भएको औजारहरू छ।
त्यही भएर जनताको लागि काम गर्नुहोस्।
पूर्वबाट आएर चाहिँ
तपाईँहरूको आँखा अगाडि एउटा उदाहरण हर्क साम्पाङज्यूले दिइसक्नु भएछ।
दार्चुला दुम्लिङमा निर्मित पुल निर्माण गरेर यो औजारहरू फेरि सुदूर पूर्वतर्फ नै जाँदै गरेको हेर्नुहोस्।
संस्कृति पार्क बनाइदिनु भयो। तपाईँको त्यो दुर्गम क्षेत्र जहाँ चाहिँ सरकारको आँखा पनि गएको थिएन, त्यो पनि उहाँकै
त्यही भएर देश बनाउनलाई हतियार होइन साथीहरू, औजार उठाउनुपर्छ।
सहयोगमा बनिसकेर तयार भइसकेको छ। जनताको लागि काम गर्नुहोस् तपाईँ पनि माओवादीज्यूहरू।
दुम्लिङबाट
अहिले आएर फेरि फुटेर फेरि चाहिँ नि मिल्ने भन्ने कुरा सुन्यौँ हामीले।
आज चाहिँ हाम्रो यो
काङ्ग्रेस एमाले सबै एकजुट भएर
यहाँ देखिरहनु भएको औजारहरू छ।
राम्रो काम गर्नुहोस्। तपाईँहरूलाई चाहिँ त्यो मिल्नै पर्दैन क्या, जनताहरूले स्वतः भोट दिन्छ। तर जनतापट्टिको चाहिँ तपाईँको आस्था चाहिँ तपाईँले आफ्नो काम गरेर देखाउनु पर्यो।
सुदूरपश्चिमको दार्चुला दुम्लिङमा निर्मित पुल निर्माण गरेर यो औजारहरू
जुन चाहिँ संसदीय पार्टीले छोटो समयमा 3 सिट जितेर देखाइसकेका छन्।
सुदूर पूर्वतर्फ नै जाँदै गरेको अवस्था छ है साथीहरू। ल हेर्नुहोस्।
त्यही भएर राम्रो काम गर्नुहोस्, देशको लागि काम गर्नुहोस्, यही छ मेरो सुझाव।
त्यही भएर देश बनाउनलाई हतियार होइन।